तिर्छन् जनताको ऋण, रबिले तिर्छन् जनताको ऋण, रबिले तिर्छन् जनताको ऋण। मैले यहाँका उम्मेदवारहरूको बोली रविको चाहिँ नागरिकताको बारेमा एउटा अनागरिक, ए तिमीलाई त दियो धन्न युवराजलाई जिन्दाबाद गरौ तिमीहरूले, धन्न जिउँदो रहेछ र बोल्ने बाटो पायो, नत्र यही बोल्ने बाटो पनि थिएन तिमीहरूसँग। तिमीहरूसँग कुनै आक्रोश छैन कि मेरो।
भरिएका व्यक्तिहरू चाहिन्छ। त्यो सृजनात्मकताले भरिएका व्यक्तिहरूको समूह बन्दै गएको छ यो स्वतन्त्र पार्टीमा आबद्ध हुने साथीहरूको, र यिनको साथमा लागेर अगाडि बढ्दा मेरो ऊर्जाशील बाँकी समय पनि खर्च हुन्छ, देशले त्यसबाट फाइदा पाउँछ र हामी चाँडोभन्दा चाँडो नेपाललाई एउटा नयाँ चरणको नेपाल विकसित गरौँ भन्ने उद्देश्यले म लागेको हो।
अब देश तपाईँलाई रवि लामिछानेज्यूले देश बनाउनुहुन्छ जस्तो लाग्छ?
त्यसैले मैले समर्थन गरेको हो। समर्थन रवि लामिछानेजी होइन, एउटा संस्थाका हिसाबले तपाईँ अहिले हेर्नुहोस्, अहिले पार्टीभित्र होइन, उहाँको क्षमताको त मलाई के प्रश्न गर्नुहुन्छ?
सक्षम देख्नुहुन्छ रविजीलाई? काङ्ग्रेसका उम्मेदवार तपाईँका सहकर्मी कुनै समयका साथी जितनारायण पनि छन् उम्मेदवार।
यहाँको जनताले अरू उम्मेदवारको बारेमा मलाई केही भन्नु छैन। रविजी यो क्षेत्रबाट 50,000 भन्दा करिबको हाराहारीमा 50,000 भन्दा बढी मतदाताले समर्थन गरेको व्यक्ति हो। जनताले समर्थन गरेको व्यक्तिलाई असक्षम हामीले भन्न सकिँदैन, होइन। अब उनको व्यक्तिका हिसाबले रवि लामिछानेका बारेमा प्लस माइनसका कुरा होइन, टिका टिप्पणी पनि गर्न सकिएला, तर उनीहरूको त पार्टी छ र त्यो पार्टीमा आबद्ध भएका करिब 19 जना त अहिले सांसद छन्। पार्लियामेन्टमा उनीहरूको महत्त्वपूर्ण भूमिका छ र सकारात्मक भूमिका छ, प्रभावकारी भूमिका छ। देशभरिमा अरू धेरै ऊर्जाशील मान्छेहरू चाहिँ नि जोडिएका छन्। अब यो क्रम बढ्दै गयो भनेदेखि मलाई लाग्छ आउँदो 4-5 वर्षमा रूपान्तरण हुन्छ यो देशको। ल, धेरै धेरै धन्यवाद। ल नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जगन्नाथ पौडेलजी, जो कुनै समय नेपाली काङ्ग्रेसबाट चितवन क्षेत्रबाट राजनीतिमा होमिनु भएको थियो र अहिले एक वर्ष यता उहाँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्न। उहाँ नै रवि लामिछानेको समर्थकका रूपमा अहिले रवि लामिछानेले उम्मेदवारी दर्ता गराउनु भएको छ र भित्रबाट अब एकैछिनमा रविजी बाहिर निस्किने क्रम अगाडि बढ्दैछ। नमस्ते हजुर, के छ भविजी?
नमस्ते। एकदम एकदम आरामै।
तपाईँलाई पनि भेटेँ मैले। कतिको खुसी हुनुहुन्छ आज रवि लामिछानेजीलाई तपाईँ दोस्रो पटक भनौँ न होइन भोट हाल्दै हुनुहुन्छ, यो तपाईँको लागि भाग्य मानी अवस्था हो अथवा के हो?
हामी दोस्रोचोटि भोट दिँदा पनि हामी अत्याधिक खुसी छौँ रविजीको, किनभने तपाईँको न्यायको जित भएको छ र फेरि पनि अत्याधिक मतले रविजीले जित्नुहुनेछ, यसमा कुनै शङ्कै छैन। त्यही भएको हुनाले चाहिँ हामी चितवन 2 नम्बर क्षेत्रका वासीहरू उहाँलाई भोट दिएर जिताउन आतुर छौँ।
हस्, म थोरै यतातिर, ओहो म एमलालजीलाई देखेँ। ल ल, निकै नै ल, राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले निकै नै सक्रिय चितवनबाट एक राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक भनौँ, जो आफैमा समाजसेवी पनि हुनुहुन्छ, स्नेक एमलालको नामले परिचित हुनुहुन्छ। हाम्रो सम्बन्ध पनि निकै नै राम्रो छ व्यक्तिगत रूपमा भन्नुपर्दा पनि। के छ एमलालजी, सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु।
निकै नै हर्षित हुनुहुन्छ, दुई पटक मत हाल्न पाउनुभयो, तपाईँ कति भाग्यमानी रवि लामिछानेज्यूलाई दुई पटक मत हाल्दै हुनुहुन्छ।
चितवनवासी भाग्यमानी, मभन्दा पनि चितवनवासी भाग्यमानी हुन् पहिलो कुरो। दोस्रो कुरो भनेको परिवर्तन खोजेको छ जनताले भन्ने त जगन्नाथजीले अघि नै बोलिदिइसक्नु भयो।
तर तपाईँहरू भाग्यमानी भइरहँदा राज्यलाई भार पर्यो नि, दुई दुई पटक फेरि निर्वाचन भइरहँदा।
एकैचोटि बिरुवा लाउँदा बित्तिकै फल फल्दैन, त्यो बुझ्नु होला होइन। सबभन्दा पहिलो कुरो यो राज्यले लगाएको भार हो। यही कुराहरू आजभन्दा पहिला त्यो चुनावमा बोलिन्थ्यो भने आज रविलाई यति दुःख हुन्थ्यो? आज नेपाललाई केही गर्छु भनेर, नेपालमा रहेका युवालाई केही गर्छु भनेर, विदेशीका युवालाई बोलाएर नेपालमा केही गर्छु भन्दाखेरि यिनको खेदो खन्ने, यिनको सात पुस्तासम्मलाई खाना हुन्न। अब हेर्नु होला तपाईँले, किन हुन्न भनेर भन्नुहुन्छ भन्दाखेरि हिजोदेखि आज काङ्ग्रेस पार्टी आफैमा खराब थिएन नि त, पार्टीभित्र रहेका व्यक्तिले काङ्ग्रेस खराब गरायो। माओवादी आफैमा खराब थिएन होला, त्यो भित्र रहेका व्यक्तिले खराब गरायो। ती मान्छेबाट अझै पनि छुट्टिएर चुनिएर यही स्वतन्त्रमा आउनुहोस् भन्छु म त। अझै पनि जस्तै हामीले 18 घन्टासम्म हाम्केर बस्दा गर्दाखेरि कुलमानले लाइट ल्याएर आज सबैका घरमा पङ्खा र लाइट बोल्ने त बनाएको छ नि त, त्यसलाई त मान्न पर्छ नि त होइन।
भनेपछि तपाईँको अर्थमा यो निर्वाचन हुनुभन्दा निर्वाचन नभएरै विजय घोषित गर्दै हुन्छ भन्ने लाग्छ?
मैले त पहिल्यै भनेको सकेको थिएँ, अहिले जति खर्च हुन्छ नि त्यो खर्च अझै पनि बचाउन बाँकी छ। अरू पार्टीका जति पनि अहिले मनोनयन गर्न बाँकी छ, नदिनुहोस्, छोडिदिनुहोस्, माला लगाएर पठाइदिनुहोस्। धन्न अहिले यो हिजो हेर्दै थिएँ मैले यहाँका उम्मेदवारहरूको बोली, रविको चाहिँ नागरिकताको बारेमा एउटा अनागरिक, ए तिमीलाई त दियो धन्न युवराजलाई जिन्दाबाद गरौ तिमीहरूले, धन्न जिउँदो रहेछ र बोल्ने बाटो पायो, नत्र यही बोल्ने बाटो पनि थिएन तिमीहरूसँग। तिमीहरूसँग कुनै आक्रोश छैन कि मेरो होइन, तिमीहरूसँग कुनै रिस छैन। तर एकचोटि बुझ त, हिजो बोल्दै गर्दाखेरि गठबन्धन गरियो भने हात काटिन्छ भने होइन, भने हो नि।
आज गठबन्धन गरिरहेछ।
आज गठबन्धन सिधै फेरि भोट भइरहेछ त जनताले बुझिया छैन र भने। चितवनका जनताले के बुझिया छैन, जात्रै बुझिया छ, तिमीहरूले बुझ। अब जनताले बेसरी बुझिया छ। यो देशमा हिजो युवराज सफल, म त मिडियासँग पनि एउटा प्रश्न गर्न चाहन्छु कि आज किन भन्नुहुन्छ भन्दा युवराज सफल पौडेलले मसँग यति शक्ति छ, मैले चाहेँ भने सिंहदरबारमा मिसाइल हान्न सक्छु भनेर बोलेको हो कि होइन? बोलेको हो नि। त्यसलाई कसैले एकजनाले तपाईँले कुरो उठाउनु भयो, उठाउनु भएन, त्यसलाई पनि कुरो उठाउनु भएन र त्यसको पछाडि राज्य पनि लाएन। भनेपछि आज राज्य कहाँ लाग्दैछ त? रविको खेदो खन कति सक्छौ खेदो खन? रवि एउटा होइन, लाखौँ 3 करोडमा 2 करोड त रवि जन्मिसक्यो। त्यही भएर कसैले केही गर्न सक्दैन।
अब यता मनोनयन, यता रवि लामिछानेजीले मनोनयन दर्ता गर्दै गर्दा उता फेरि सर्वोच्चमा रवि विरुद्ध रिट हालेका छन् युवराज सफलले, के भन्नुहुन्छ?
तिनको शरीर चिलाउने रोगले सताएको छ, चिलाएको चिलाइ छ, युवराजलाई काउसो लागेको छ। उनलाई आफ्नो शरीर नबोगटेसम्म उनलाई फुर्सदै छैन।
अब कसरी निको पार्न सकेला?
तिनको औषधि भनेको त तिनलाई लडेर एक ठाउँ डुबाइदिएपछि फेरि डुबाइदियो भन्ने मार्ने भन्ने होइन है, सम्झाउने बुझाउने। फेरि आफैमा पनि उसले पनि एउटा कुरा के भन्दा गल्तीलाई गल्ती स्वीकार गर्नुपर्छ। ठिक छ, हाम्रो रवि लामिछानेजीमा पनि केही त्रुटि थियो होला, अहिले त सच्चाएर आउनु भएको छ नि त। आजसम्म एउटा मान्छे देखाइदिनुहोस्, सर्वोच्चले कारवाही गरेपछि कसैको सोर्स बिना छाती चौडा गराएर मैले यो गल्तीलाई स्वीकार गर्छु भनेर छाती चौडा गराएर निस्कने एउटा नेपालको सपुत भनेको रवि लामिछाने हो। एकजना देखाइदिनुहोस्, कसैले देखाइदिनुहोस्, कोही थियो कोही थिएन भनेपछि अझै खेदो खन कति सक्छौ, तिमीहरूलाई बानी परिसकेको छ, यही भन्न चाहन्छु। र रविको जित सुनिश्चित छ, यसलाई चाहिँ कसैले चाहिँ रोक्न सक्दैन।
ओके, हामी अब एकैछिन हामी भित्र पस्नेछौँ, मुख्य निर्वाचन अधिकृतको कार्यालय भित्र पस्दैछौँ, जहाँ रवि लामिछानेजीले उम्मेदवारी दर्ता गरेर खोलिदिनु त, खोलिदिनु सर, यता लाइभ भइरहेको छ, खोलिदिनु न छिटो छिटो छिटो।
हामी जिताउन एकको बदला 3 दिनेछौँ हामीले।
मुख्य निर्वाचन कार्यालयमा हामी आइसकेका छौँ, जहाँ रवि लामिछानेजीले
अलिकति अनुभव सुनाइदिनुहोस् न, फेरि दोस्रो पटक चाहिँ उम्मेदवारी दर्ता गरिरहँदा
अब अलिकति अनौठो त लागेकै छ, किनभने अस्ति भएको फेरि यही प्रक्रिया गर्दा अलिकति अनौठो त लागेको छ, तर यस्तै हो। अब यो जीवनमै, अब राजनीतिक जीवनमा, मान्छेको जीवनमा होइन, अब भइरहने अलिकति बिरलै घटनाहरू हुन्। त्यो मेरो जीवनमा त एकदमै त्यस्तै किसिमका परिस्थितिहरूलाई सामना गर्दै आइरहेको छु म। त्यसले गर्दा केही अनौठो त लागेको छ, तर तात्विक रूपमा त्यस्तो धेरै फरक त छैन। अब जे भइरहेको छ क्रमशः यसका सबै कुराहरू आम नागरिकहरू सबै जानकार नै हुनुहुन्छ। अब यो एउटा सामान्य नै रूपमा लिएको छ मैले।
उत्साहित नै हुनुहुन्छ?
उत्साहित त एकदमै उत्साहित छु, किन नहुनु।
तर तपाईँले
त्यो चाहिँ अब मैले भन्न सक्दिनँ, किनभने मतदान भइसकेपछि हुने कुरा हो होइन। एउटा उम्मेदवार
पहिले भन्दा राम्रो होला कि अथवा घट्ला?
मैले एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छु, तर यो निर्वाचनलाई निर्वाचनकै रूपमा लिनुपर्ने हुन्छ। निर्वाचन मतदाताहरूले भोट हालिसकेपछि त्यसपछि आउने परिणामको कुरा हो, विभिन्न कुराहरूले असर गर्ने हुन्छ। म एकदमै आशावादी छु, उत्साही छु। जस्तो प्रतिक्रिया मैले प्राप्त गरेको छु त्यो प्रतिक्रियालाई मध्यनजर राख्दाखेरि पहिलेभन्दा राम्रो हुन्छ भन्ने मलाई प्रतिक्रियाहरू आइरहेका छन्। तर फेरि पनि मैले भने जस्तै निर्वाचनको परिणामको लागि त मतगणनाको अन्तिम परिणाम नै कुर्नुपर्छ हामीले।
कस कसको समर्थक र प्रस्तावकमा उम्मेदवारी दर्ता गर्नुभयो?
ए अगाडि नै जसले गर्नुभएको थियो हाम्रो पार्टीका साथीहरू, उहाँहरू नै जो अगाडि गर्नुभएको थियो उहाँहरूले नै प्रस्तावक र समर्थक बन्नुभएको छ।
उम्मेदवार चाहिँ किन हो भन्ने कुरा फेरि एकचोटि भन्नु।
हजुर,
उम्मेदवार तपाईँको
उम्मेदवारी के का लागि भन्नुहुन्छ?
मेरो उम्मेदवारी के का लागि? मेरो उम्मेदवारी के का लागि? यो मुलुकको समृद्धिका लागि, सुशासनका लागि, आउँदै गरेको पुस्ताका लागि सुन्दर भविष्य कोर्नका लागि, राजनीतिमा एउटा शुद्धताको लागि, पार्टीभित्रको आन्तरिक लोकतन्त्र मजबुत गर्दै मुलुककै लोकतन्त्रलाई स्थायित्व प्रदान गर्नका लागि, संविधानको रक्षाका लागि, जनजीविकाको रक्षाका लागि, धेरै कुराहरूका लागि, देश स्वदेशमै एउटा रोजगारीको वातावरण बन्न सकोस् भन्नेका लागि, आर्थिक समृद्धि हासिल गर्नका लागि यी विविध एउटा सूचकहरू हुन्छन्। एउटा समृद्ध देश, एउटा शान्त देश, एउटा असल देशका सूचकहरूमा लिएर जानका लागि, नयाँ पुस्ताको प्रतिनिधित्वका लागि।
तपाईँले उम्मेदवारी दिइरहँदा तपाईँको विषयमा फेरि उम्मेदवारी दर्ता खारेजको लागि चाहिँ मुद्दाहरू परिरहेछ भन्ने कुरा छ नि सर।
हजुर हजुर,
सामान्य त्रुटिको कारणले फेरि उपनिर्वाचन गर्नु पर्यो, 4 महिनामा जनताले दुःख पाए, राज्यलाई खर्च पर्यो, यसको नैतिक जिम्मेवारी कसले लिएला?
कसै न कसैले लिनु पर्ला। मेरो भागको म लिन तयार छु। मेरो भागको कति हो भने कसैले छुट्याइदियो भने मानवीय त्रुटिहरू नभएका भन्ने होइनन्। हरेक मानिसहरूमा एउटा कुनै न कुनै म चाहिँ सर्वज्ञ छैन, मलाई चाहिँ म भित्र अनभिज्ञताहरू कतिपय छन्, तर आम जीवनले बुझी हेर्दाखेरि पनि कोही भिक्टिम नभएको, कसैलाई असर नपरेको, कोही कुनै पनि भनौँ न कुनै पनि क्राइम हुँदाखेरि त त्यो क्राइमको त भिक्टिम हुन्छन् नि त, त्यस्ता कोही पनि नभएको देख्दाखेरि एउटा सामान्य प्रक्रियागत त्रुटि हो भन्ने हिसाबले यस्तो नगर्न पनि सकिन्थ्यो भन्ने पनि कुराहरू आएका छन्। तर थाहा छैन कसले लिनुपर्ने हो, मैले लिनुपर्ने रहेछ भने मैले त्यसका लागि मैले आफ्नो भागको आफ्नो हिस्साको त लिनै पर्ला नि।
अब निर्वाचित हुनुभयो भने यस्ता कुराहरूलाई साम्य पार्नका लागि संविधानमै भएका व्यवस्था या कानुनका यस्ता सानातिना त्रुटिहरूलाई करेक्सन गर्न तपाईँ।